नमस्कार सम्पूर्ण दर्शकहरूमा, म युवराज चावगाई पोखरा 14बाट। अहिले हामी यो विजयपुरको खोलातिर आज घुमघाम गर्न आएको दृश्य हो। हामी आफ्नो टोलको दाजुभाइहरू लिएर यतातिरको के कस्तो छ यसो हल्का घुमौँ भनेर माथि टावरबाट झरेको झरेको त्यो खोला झरेर उता घुमेर तल आइयो। यहाँ फेरि खोलाबाट यस्तो रहेछ तर्ने ठाउँ है। यतातिरको रमणीय दृश्य हेर्नुहोस्। कता हजुर हाम्रो गुरु सापकोटाजी हेर्नुहोस्, उहाँ पुल पहिला यहाँ पुल बनेको थियो, तर यो पुल है कान्छो पनि यहाँ फेरि सहज पनि फेरि यहाँ यो माथि झर्दैछ। आहा, यो गल्फ खेल्ने एरिया हो यो पुरै। यो गोर्खा भिलेजको पछाडिपट्टिको दृश्य, जुन यो पारी के भन्छ रिठे पानी जाने बाटो र यो हाम्रो ल स्ट्यान्डर्ड छ गुरु। ल ल हेर्नुहोस्, यहाँ अब यो गल्फ खेल्नको लागि ग्राउन्डहरू रेडी गर्दै हुनुहुन्छ महिला दिदीहरूले। यस्तो छ यहाँको यो एरिया। आहा, चिसो हावा। ल डन छ डन। आहा, ल हेर्नुहोस् दर्शक, यो प्लेन चाहिँ यही टावरको माथिबाटै ल्यान्डिङ हुन्छ। र यो पानीको मुहान जुन हाम्रो 14 वडा नम्बर 14मा पहिला यहीँबाट हो पानीको सायद। हाम्रो जनार्दन पोखरेल दाई खोलो तर्दै हुनुहुन्छ खोलामा। दाई खोलामा आनन्द आयो होला है, पानीमा कति चिसो छ होला है। खोला तरेर आउनुभयो त हजुर त यता तलबाट। ल ल हेर्नुहोस् यो विजयपुरको खोलाको दृश्य र हामी आएको यही पुलको बाटो हो। बडा मुस्किलसित आइयो। आहा, ल हेर्नुहोस् हाम्रो छोराछोरी। ए यो खानेपानीको मुहान हाम्रो 14 वडा नम्बर 14ले पहिला यहीँबाट मूलको पानी तानेर माथि मोटर लाएर सबै 14 नम्बर वडावासीलाई पानी वितरण गरिएको थियो है। ल हेर्नुहोस् यो पारीको दृश्यहरू कति मनमोहक छ दृश्य। गाउँठाउँको झल्को मेटिने जस्तै छ भन्दा हुन्छ है। अब हामी हाम्रो ग्रुप चाहिँ यता बसिरहनु भएको छ आनन्दसित। ल हेर्नुहोस् हाम्रो सापकोटा, हाम्रो सूर्य दाई र ढुङ्गाना हाम्रो सहज अधिकारी, हाम्रो जेपी साहब उहाँ हेर्नुहोस्। ल हेर्नुहोस्, फेरि जेपी भने के हो भनेर नसोध्नु होला, जनार्दन पोखरेल दाई हुनुहुन्छ। गुरुजी यहाँ आएर के कस्तो फिल भइरहेछ?
यस्तो यार, यो त यो स्वर्गभूमि हो, भोलि भविष्यमा यहाँ मन्दिर बनाएर बस्ने हो।
यहाँ मन्दिर बनाएर बस्नलाई आनन्द छ यहाँ है, एकदम स्वर्ग जस्तो ठाउँ है।
एकदम स्वच्छ पानी खानलाई वातावरण एकदम यो ठिक छ।
स्वच्छ पानी, स्वच्छ वातावरण। ल
ए साथीहरू घुम्न आउनुहोस्।
घुम्न आउनु होला यता। यहाँ माथि पनि एउटा तपाईँको के छ देउराली फार्म हाउसमा ह्याप्पी ल्यान्ड भन्ने पनि छ, त्यहाँ पुरा पार्किङहरू छ। योभन्दा माथि यसैको थोरै माथि छ, हाइड्रो पावर माथि छ, हाइड्रो पावर तल छ, माथि हाइड्रो पावर माथि छ। र यता तल पनि एउटा हाइड्रो पावर छ, यसैको तल खोलाको तल है। आदरणीय दर्शकबिन, ल हेर्नुहोस् यहाँबाट कति सुन्दर हिमाल देखिएको छ माछापुच्छ्रे यो विजयपुरको खोलाबाट गल्फ खेल्ने ठाउँबाट। ल हेर्नु माथिबाट एयरपोर्टको झरनाहरू खसिया छ सरर। ल हेर्नुहोस् बाख्रा चराउने सबै यतै हो, यहीँ चराउँछन् गुरुङ दाईहरूले। यो हाइड्रो पावर हो तलको। अब योभन्दा यतातिरको दृश्य, पछाडितिरको दृश्य पनि म देखाइदिन्छु। यसरी यो भिरको पहाडमा ल हेर्नुहोस् घामले अझ खासै। ल यसरी हामी यहाँ माथिबाट आएको, त्यो माथि बुटाबाट त्यो पारीबाट आएको है। झर्दा त यताबाट झरियो। त्यो बर्खामा झर्ने एयरपोर्टको पानी झर्ने ठाउँ हो यो। सर्लक्क कति राम्रो देखिएको अहिले त।
आदरणीय दर्शकबिनहरू, ल हेर्नुहोस् यहाँको हाम्रो हाइड्रो विजयपुरको यो दोस्रो हाइड्रो पावर यहाँ पानी यसरी माथिबाट लिएर आइएको छ। यो तलबाट त्यसरी पाइपमा पानी आएको। यो माथिल्लो पानी जुन आएको हो यो एयरपोर्टबाट आएको पानी हो। यो यताबाट तल खोलाबाट आएको दृश्य हो, पानी हो। हेर्नु कति राम्रो, हेर्नु त कति निलो पानी, निलो पानी। यो र हाम्रो ग्रुपहरू यता आउँदै हुनुहुन्छ। त्यहाँबाट फेरि दृश्य पनि अति रमाइलो हुने देखिने है यता लक्क। यसरी अब यो बाटो हुँदै यो पुल तोडेर जाने हामी माथि। र यो माथिको डाँडा माथिको रिठेपानी एरिया पर्छ। र यो विजयपुर खोला तल फेरि छ, पानी छैन, सबै हाइड्रो पावरतिर गएको अवस्था छ। अब बर्खामा त यो माथिसम्मै आउँछ पानी विजयपुरको खोलाको। र यो हामी पुल क्रस गरेर जान्छौँ है, यहाँबाट पुलबाट जाने हो। अब माथि डाँडा माथिको पुरै गल्फ खेल्ने एरिया छ, तलसम्म खेल्ने ठाउँ पनि छ, यहाँ तल ग्राउन्डहरू पनि छ। र म पुल क्रस गरेर आइसकेँ, उहाँहरू आउँदै हुनुहुन्छ यो पुलबाट विजयपुरको। ल ल ल ल आउँदै राख्नुहोस् हजुरहरू। घुमघाम वाकिङ पुरा भइरहेछ, खाना खाएको हजम पनि भइरहेछ सबैलाई। प्लेन सर गयो है, एयरपोर्टमा ल्यान्डिङ हुने बेला भयो है। आहा, हेर्नुहोस् यहाँ चाहिँ यस्तो पहिरो गएको रहेछ यतिखेर। यही सालमा गएको होला यो पहिरो त है, यही वर्ष धेरै भएको छैन यो पहिरो गएको पनि।
त्यही त्यहाँ हेर्नु कस्तो खोज्दो रहेछ मान्छे।
खोज छ नि त्यहाँ त, हेर्नु त त्यो भित्र के होला, सुरुङै जस्तो है। ल हामी चाहिँ अब यो बाटो हिँड्दैछौँ है, यो बाटो निस्केर त शहीद स्कुलतिर निस्किने यो यहाँबाट। यताको प्लेनहरू पनि उडेर गएछ है बुद्ध एयर। आजको घुमघाम कार्यक्रम पनि विजयपुरको खोलातिर भयो। यहाँ क्रेसर उद्योग पनि छ होला, क्रेसर।
अब त पाइप साइप चेन्ज त
यो पिने पानी लगेको होला उता है, पारी यो पाइप यता। त्यो त बस्ती छ, सुकुम्बासी बस्ती एरियामाथि।
त्यो त छ नि त। ल
यस्तो छ यहाँको दृश्य। यो पहरामा हेर्नुहोस् त कति राम्रो फुल फुलेको यार, आमामा
कस्तो दामी के
कस्तो दामी फुल फुलेको है।
फेरि अलि भयो।
कस्तो दामी फुल देखिएको, त्यस्तो पहरामा गएर फुल राम्रो फुल फुलेको। क्रेसर उद्योग हो यो, विजयपुर खोलामा गिटी कसरहरू निकाल्ने कार्यक्रम हुँदो रहेछ यहाँ। यस्तो छ।
यो चाहिँ कहाँ युज हुन्छ यो?
ल आदरणीय दर्शकबिनहरू, ल भिडियो अन्त्य गर्न गइरहेको छु र यो सम्पूर्ण दृश्य तपाईँहरूमा देखाइदिएको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै तपाईँहरूमा म अहिले छुट्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय देश, जय नरेश।